काठमाडौँमा होटल क्षेत्रको मजदुर संगठन नेसो होमोयुद्वारा आयोजित अन्तर्क्रियामा नेकपाका नेता मुकुन्द न्यौपानेले उद्योगी व्यवसायीलाई लुटाहाको संज्ञा दिनुभयो। श्रमिकमाथि षड्यन्त्र रच्दै उद्योगी व्यवसायी योजनाबद्ध ढङ्गले अगाडि बढेको भन्दै न्यौपानेले श्रम शोषण गर्नेलाई राज्यले कारवाही गर्नुपर्ने बताउनुभयो।
आफूलाई उसले लगानीकर्ता भन्छ। आजभोलि शब्द पनि तपाईँको रोजगारदाता भनेर, ऊ त रोजगारदाता हो, दानी भयो, उसले तपाईँलाई शोषण गरेकै छैन। हामी के भन्छौँ भने नाम हुनुपर्ने लुटा, अब नाम राखिदिन्छौँ दाता।
कार्यक्रममा नेपाल ट्रेड युनियन महासंघ जिफनका अनुशासन निरीक्षण आयोग प्रमुख विष्णु लम्सालले लाखौंको कमिसनको खेलमा नेपालको लगानी मैत्री वातावरण बिगार्ने उद्योगीलाई तत्काल समातेर कारवाही थाल्नुपर्ने बताउनुभयो। लम्सालले श्रमिकका पक्षमा आएका ऐनहरू कहिलेदेखि लागू हुन्छन् भनेर औँलो ठड्याउने बेला भएको भन्दै श्रमिकलाई खबरदारीका लागि तयार रहन निर्देशन पनि दिनुभयो।
सरकारसित चाहिँ बार्गेनिङ गरेर अनेक खालका सब्सिडिज लिएर अनेक खालका सुविधा लिएर चाहिँ खान पल्केका छन् र शोषण गर्न पल्केका छन्। त्यसले गर्दा लगानी मैत्री वातावरण उनीहरू बनाउन दिँदैनन्, लगानी भित्राउन पनि दिँदैनन्। अनि यहाँ भएका चाहिँ उद्योगपतिहरू के अरे सामाजिक सुरक्षा लागू गर्न तयार हुँदैन, अनि जाने कहाँ? यो हामीले एकदम गम्भीर भएर सोच्नुपर्ने विषय हो।
कार्यक्रममा राम्रो कानुन आए पनि त्यसको कार्यान्वयनको पाटो राम्रो हुनुपर्ने भन्दै श्रमिक एवं नेताहरूले सेवा शुल्क, सामाजिक सुरक्षा र श्रम ऐन लागू नगर्नेहरूमाथि जाई लाग्ने चेतावनी समेत दिएका छन्। क्यामेरामा श्रीराम श्रेष्ठका साथ हरिशरण न्यौपाने, काठमाडौँ।